कता यो भिडियो हेरिसकेपछि मलाई पनि केही कुरा राख्न मन लाग्यो हर्क साम्पाङको बारेमा। उहाँ दाजुले, एकजना दाजुले चाहिँ पारुहाङको मूर्ति बनाउनको लागि हरेक नेपालीबाट चाहिँ चन्दा उठाएर पैसा हिनामिना गर्नुभयो भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ हाम्रो हर्क साम्पाङलाई, होइन? र जुन कुरा उहाँले बोल्नुभयो र रातारात पुलिस प्रशासनले चाहिँ उहाँलाई एरेस्ट गरेर चाहिँ अब लगेको थियो। त्यही भएको कारणले तपाईँहरूले एकैछिन यो भिडियो सबैजनाले हेर्नुहोला र उहाँले भनेका कुराहरू के के छन्, होइन? र म बाँकी कुरा फेरि नै राख्ने नै छु हजुरहरूसँग। र आज म हर्क साम्पाङको बारेमा उहाँहरूले कति पैसा उठाउनु भएको थियो, कति के गर्नुभएको थियो भन्ने कुराहरू क्लियर गरिदिन्छु, होइन? यो एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्नेछु।
हर्क साम्पाङले सिन्धे डाँडामा शून्य पारहाङ राख्ने भनेर त्यहाँ जग्गा खरिदमा एकदमै ठुलो भ्रष्टाचार गरेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यो कसरी भयो त भन्दाखेरि म तपाईँलाई डिटेल कुरा तपाईँलाई म भन्दै लान्छु। र त्यो सुम्निमा पारहाङको मूर्ति राख्ने छेउछाउमा चाहिँ त्यो वरिपरि चाहिँ हर्क साम्पाङ लगायत उसको टिम दत्त लिम्बू, समीर तामाङ यी व्यक्तिहरू चाहिँ मिलेर त्यहाँ प्लोटिङ गरेको रहेछ। त्यहाँ प्लोटिङ गरिसकेपछि त्यो प्लोटिङ गरेको समयमा चाहिँ जग्गा विक्रेता भनेर चाहिँ बिक्री गर्नेहरूको फोन नम्बर भनेर चाहिँ दत्त लिम्बू र समीर तामाङको फोन नम्बर समेत राखेको थियो भन्ने हामीलाई जानकारी आएको छ। र अहिले त्यो शून्य पारहाङ विवाद चर्किले गएपछि त्यो ठाउँमा चाहिँ अलिकति होइन हर्क साम्पाङको नाम अलि मुछिन थालेपछि त्यो बोर्डहरू हटाइएको छ, अहिले त्यो छैन त्यो ठाउँमा। र सुम्निमा पारहाङको मूर्ति राख्ने भनेर हर्क साम्पाङले देश विदेशबाट होइन स्वदेश र विदेशबाट विभिन्न सहयोगहरू मागे। त्यो सहयोग मागेपछि उनलाई 14 करोड बराबरको पैसा चाहिँ आएको रहेछ। र त्यो अहिलेसम्म त्यो सहयोगदाताहरूले खोजी गरिरहेका छन् र हर्क साम्पाङले त्यो 14 करोडको हिसाब देखाउन नसक्नुको कारण यो रहेछ कि त्यो ठाउँमा त्यो जग्गा अहिले सुम्निमा पारहाङ मूर्ति निर्माणको लागि त्यो जग्गा चाहिँ हस्तान्तरण गरेर त्यो 14 करोडको पैसा चाहिँ यिनीहरूले झम्म बनाएको रहेछ भन्ने कुरा खालको कुरा बुझेको छ। म त्यो मेसेज पनि तपाईँले यहाँ राखिरहेको छु, त्यो पनि तपाईँले अध्ययन गर्नुहोस्।
मित्रहरू, अफवाह फैलाउनेहरूको भिडमा, भ्रम छर्नेहरूको भिडमा यो एउटा फेरि देखा परेको छ। यो साथी धरानकै हो होइन, त्यो धरान 15 बगरकोटतिर बस्छ क्यार, सफारी कुदाउँछ, गरिखाने मान्छे हो भनेर मैले यो मान्छेले विभिन्न खालका कुराहरू पहिला भन्थ्यो। ती कुराहरूलाई चाहिँ मैले खासै त्यस्तो वास्ता नै गरिनँ। अहिले आएर चाहिँ यसले सुम्निमा पारुहाङको नाममा पैसा उठाएर भ्रष्टाचार गर्यो भन्ने हिसाबको चाहिँ जुन आरोप लगाउने यो सामग्री जुन बनाएको छ, अब मेरो निष्ठामा प्रश्न चिन्ह खडा भइसकेपछि मैले यसको उत्तर दिनुपर्छ भनेर क्लिप बनाइरहेको छु। यो साथीलाई मेरो चुनौती छ, त्यहाँ मैले कहीँ कतै कोही कसैले हामीले होइन प्लटिङ गरेको रहेछौँ भने त्यो जग्गा जति हामीले प्लटिङ गरेको रहेछौँ त्यो पत्ता लगाऊ, त्यो तिमीलाई निःशुल्क होइन तपाईँको चाहिँ के अरे हस्तान्तरण गरिदिन्छु म है, निःशुल्क हस्तान्तरण गरिदिन्छु, तिम्रो नाममा पारिदिन्छु। त्यस पछाडि म राजनीतिबाट सन्यास लिन्छु होइन, यो सांसद पदबाट पनि रिजाइन दिन्छु, अनि श्रम संस्कृति पार्टी पनि चलाउँदिनँ होइन। त्यो तपाईँको छैन, तिमीले पत्ता लगाएर तर मलाई दिनुपर्छ है, त्यो चाहिँ तिमीलाई मैले चुनौती दिएँ होइन। अब त भनेरै सम्बोधन गर्दा पो हुन्थ्यो होला यो खालको हरकत गर्नेलाई, तर तिमीसम्म भनेको छु। र तिमीले हर्क साम्पाङले कहीँ कतै एक रुपियाँ तलमाथि गरेको पत्ता लगाएर देखाउँछौ भने मैले भने म राजनीति जीवनभर गर्दिनँ, यो सांसद पदबाट पनि रिजाइन दिन्छु, श्रम संस्कृति पार्टी पनि म बन्द गरिदिन्छु। सक्छौ तिमीले त्यो गर्न? तिमीलाई चुनौती भयो। र अर्को कुरा तिमीले के भन्यौ भन्दाखेरि 14 करोड यो करोड भन्यौ होइन, स्वइच्छाले मान्छेले दिएको हो।
किराँती कुलका मान्छेहरूले आफ्नो इष्टदेव, आफ्नो आराध्य देव, आफ्नो आस्थाको केन्द्र मान्ने सुम्निमा पारुहाङको लागि आफ्नो बाजेको नाममा, बाउको तपाईँको चाहिँ नि होइन स्वर्गवासी बाउ आमाको नाममा, कोही आफ्नै नाममा पनि तपाईँको चाहिँ के अरे त्यहाँनिर दिनुभएको छ। र त्यसलाई एक एक रुपियाँ एक एक पैसा आय व्यय हामीले चाहिँ सार्वजनिक गर्छौँ। भोलि नत्र पर्सि, मैले अस्तिदेखि तपाईँको चाहिँ के अरे वर्कआउट गर्नु भनेर त्यहाँ भनिरहेको छु। अब सबै यहाँ बिजी भएको कारणले तिमी जस्तो तपाईँको चाहिँ नि होइन एकहोरो काम, एउटा एकलक काम गर्ने मान्छे होइनौँ हामी। हाम्रा काम भनेको हजारवटा हुन्छन्, ती हजारवटा कामहरू गरिराख्नु परेको कारणले गर्दाखेरि केही ढिलो भएकै हो। त्यहाँनिर चाहिँ भएका एउटा बस्ती थियो त्यहाँ माथि होइन, अब सरकारी जग्गामा बनाऊ भने सरकारी जग्गा तपाईँको चाहिँ नि के अरे यस्तो भन्छ, उस्तो भन्छ, वन भन्छ, के भन्छ। त्यसले गर्दाखेरि त्यो प्राइभेट डाँडालाई खरिद गरेर त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ निर्माण गर्दैछौँ हामीले होइन। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछौँ त्यहाँ हामीले है। त्यसमा तिमीले कति रुपियाँ पैसा तपाईँको खर्च के अरे तपाईँको चाहिँ के अरे हामीले दान गर्यो, कति दिन आयो श्रमदानमा, देखिरहेको छु कुन पार्टी अथवा कुन समुदाय कुन केबाट तिमी चाहिँ परिचालित छौ होइन, र यो भनिरहन्छौ तिमीले बेला बेलामा भनिरहन्छौ होइन। मैले त्यस्तो खास वास्ता गरेको थिइनँ। अब चाहिँ तिमीले अब त्यो प्रमाणित गरेर देखाउँछौ भने मैले अघि भनिहालेँ होइन, हर्क साम्पाङले त्यस्तो गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भनेर प्रमाणित गर्छौ भने मैले अघि भनिहालेँ त्यो कुरा म गर्छु। प्रमाणित गर्न सकेनौ भने तिमीले आम माफी माग्नुपर्छ होइन, अन्यथा मैले तिमीलाई कानुन मुताबिक होइन तन्काउनु पर्ने, कहाँ कहाँ कति तन्काउनु पर्ने म तन्काउनु फेरि लाग्नु नपरोस्, त्यो चिज छ, विचार गरिहाल्नु। जथाभावी जे पाए त्यो नबोल्नु, बोल्नु होइन तपाईँको चाहिँ के अरे स्वतन्त्रता हो मान्छेको होइन, राजनीतिक हिसाबको कुराहरूमा होइन तपाईँको चाहिँ असहमति राख्न पाइन्छ, यो त्यो भन मुद्दामा जाऊ होइन, एजेन्डामा जाऊ है, विभिन्न खालका सांस्कृतिक राजनीतिक मुद्दाहरूमा बोल न तिमी होइन। तर जब तिमीले चाहिँ यो खालको के अरे व्यक्तिगत रूपमा आक्षेप लगाएर अफवाह फैलाउँछौ त्यहाँदेखि चाहिँ अब त्यसको जवाफदेहिता तिमीले चाहिँ नि दिनुपर्ने हुन्छ। मैले यति भने होइन, खबरदार। हामीले बनाउनु पर्ने तपाईँको चाहिँ के अरे त्यो जुन संरचना हो त्यसका लागि हाम्रो डिपिआर बन्दैछ, त्यति सजिलो छैन होइन, चाउचाउ किनेर खा जस्तो हो। त्यहाँको बस्ती व्यवस्थापन गर्नुदेखि लिएर त्यहाँको घर टहरा व्यवस्थापन गर्नदेखि लिएर त्यो जग्गा खरिद गर्नदेखि लिएर त्यहाँनिर चाहिँ तपाईँको होइन तार घेरा बार घेरा गर्नदेखि लिएर मूर्तिका डिजाइनहरू विशाल विशाल डिजाइनहरू गर्नदेखि लिएर डिपिआर बनाउनुदेखि लिएर हरेक कुराहरू छ नि यहाँ। त्यति सजिलै छ र होइन, खोइ त खोइ त खोइ त खोइ त भन्ने हिसाबले हुन्छ र हुँदैन नि त, धेरै समय लाग्छ, धेरै महत्त्वाकांक्षी योजना भनेर मैले पहिल्यै भनेर पनि गरेको छु। त्यसले गर्दाखेरि हामी on the way, we are going, we are doing होइन, we are working. त्यसमा कसैले चाहिँ तपाईँको शङ्का नगरिदिनको लागि म भन्न चाहन्छु र यहाँहरू सबैजनाले गर्नुभएको जुन सहयोग छ होइन त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर यस्तो अफवाहको पछाडि कोही लाग्नु हुँदैन, कसैले अफवाह फैलाउनु पनि हुँदैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
ए त भाइ, म हामी फेरि तपाईँलाई म राम्रो तरिकाले भनिरहेको छु है भाइ, फेरि इन्सपेक्टर साहबले बोलाइरहेको छ मलाई।
व्यक्तिहरूले हुन्छ सर, म आउँछु होइन, अलिकति म उयो ल साथी हो, मलाई चाहिँ अहिले 12 बजी राति हाम्रो प्रहरी प्रशासन इलाका प्रशासन कार्यालय धरानबाट मलाई पक्रनको लागि आउनुभएको छ। म अहिले इलाका जाँदैछु र उहाँहरू मलाई लिन आउनुभएको छ। मैले चाहिँ हर्क साम्पाङको विषयमा सुम्निमा पारुहाङमा जब सामाजिक सञ्जालमा धेरैले उठान गरेको हो, 14 करोड बराबरको त्यो भ्रष्टाचार भएको छ भन्ने विषयमा मैले उठाएको थिएँ। र त्यो सँगसँगै के छ भने धेरैजना व्यक्तिहरूले हुन्छ सर म आउँछु
ओ भाइ, ए त भाइ, म हामी फेरि तपाईँलाई म राम्रो तरिकाले भनिरहेको छु है भाइ, फेरि इन्सपेक्टर साहबले बोलाइरहेको छ मलाई, तपाईँले बुझ्नुहुन्न, पढे लेखेको मान्छे भाइ।
होइन, अलिकति म उयो भएर चाहिँ मैले उयो गरेको छु, उहाँले उयो गरिराख्नु भएको छ। म लागेँ है साथीहरू, ल तपाईँले उयो गर्नु होला। ल।
पुलिस प्रशासनलाई भन्न चाहन्छु, उहाँले के हत्या गर्नुभएको थियो कि के गर्नुभएको थियो र रातारात तपाईँले समाउनु पर्ने केही आवश्यक पनि थिएन होइन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँले जुन कुरा बोल्नु भएको छ यो कुरा चाहिँ एकदम राइट छ। हामीले पनि हर्क साम्पाङ टिमलाई, श्रम संस्कृति पार्टीलाई धेरैचोटि हामीले हिसाब मागेको छौँ, तर उहाँहरूले हिसाबहरू दिन सक्नुभएको छैन। हामीले किन हिसाब मागेको छौँ भनेदेखि चाहिँ हामीले पहिला पनि अब उहाँलाई एउटा सहयोग गरेको थियौँ। त्यो सहयोग गरे अनुसार चाहिँ उहाँलाई चाहिँ अब उहाँको हातमा त्यो पुग्यो कि पुगेन भनेर हामीले सोद्धाखेरि पनि हर्क साम्पाङले जवाफ दिन सकेको छैन। त्यही भएको कारणले उहाँले जुन हाम्रो दाइले कुरा गर्नुभएको र जुन कुरा राख्नुभएको एलाम्बरको मूर्ति बनाउनको लागि चाहिँ अब चिन्डे डाँडा कि के डाँडामा बनाउने भन्ने कुराहरू थियो, तर त्यो हजारौँ लाखौँ करोडौँ पैसा उठाएर चाहिँ त्यो अब यता न उता अब खोलामा पठाएको पैसा खोलाइमा गयो भनेर चाहिँ अब उहाँहरूले धेरैजनाले अब श्रम संस्कृति पार्टीका रक्सी खाने, अब जाँड खाने, मासु खानेहरूले चाहिँ अब त्यस्तो बोल्नु भएको छ। अनि हाम्रो दाजुले सही कुरो गर्दाखेरि चाहिँ उहाँलाई रातारात पक्रिनु पर्ने आवश्यक किन थियो र यो दादागिरी शैलीमा किन पक्रिनु भयो होइन? र म एउटा च्यालेन्ज दिन चाहन्छु हर्क साम्पाङ सरलाई, एउटा सत्य कुरो बोल्न पाइन्छ कि पाइँदैन र तपाईँले जुन पैसा गरिब दुखीबाट खाइ नखाइ गरेर चाहिँ तपाईँहरूलाई एउटा गाउँघरमा बुढापाकाले, साना बालबालिकाले दुःख पाएका छन्, उहाँहरूलाई चाहिँ अब केही सहयोग हुन्छ कि भनेर र एउटा मूर्ति बनाऊ भने चाहिँ अब हाम्रो संसारकै अब जे होस् देश परिवर्तन हुनको लागि काहीँ मन्दिर, काहीँ अब चर्च, काहीँ अब केही मूर्तिहरू बनाइयो भने चाहिँ बाहिरको देशका मान्छेहरू घुम्न आउने अनि त्यस पछाडि अब रमाइलो हुने भन्ने कुराहरू, अब त्यो पैसा आफ्नै देशमा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो सोचेर तपाईँलाई सहयोग गरेको हो। अनि तपाईँहरू चाहिँ अब जाँड रक्सी खाने, अब मोज मस्ती गर्ने, अनि त्यहाँबाट दुनियाँ केटीहरूसँग लाग्ने, दुनियाँ चाहिँ अब के अरे रोइलो गर्नको लागि तपाईँहरूलाई हामीले पैसा दिएको हो, सहयोग गरेको हो। कमसेकम अलिकति यदि जुन मान्छेले पैसाहरू दिएको छ, जुन मान्छेले चाहिँ अब तपाईँहरूलाई सहयोग पठाएको छ, त्यो मान्छेहरूले के छ कसो छ, अब आगामी दिनहरूमा पनि सहयोग गर्नुपर्छ कि तपाईँको हातमा त्यो जुन हामीले पठाएको रकम तपाईँको हातमा आइपुग्यो कि आइपुगेन भनेर सोध्न पाइँदैन भने तपाईँ के को के अरे श्रम संस्कृति पार्टी नै म चलाउँदिनँ, यदि आरोप लगाएको पुष्टि गर्न सक्यौ भने भनेर तपाईँले भन्नुभएको छ नि हर्क साम्पाङ सर। म तपाईँलाई के भन्न चाहन्छु भने ठिक छ, तपाईँले त्यो आरोप यदि स्वीकार्य गर्नुभयो भने ठिकै छ होइन। अनि तपाईँले के भन्नुभएको छ भने यदि आरोप लगाएको त्यो पुष्टि गर्न सक्यौ भने म यो श्रम संस्कृति पार्टी पनि बन्द गरिदिन्छु र यो पार्टी पनि म चलाउँदिनँ र यो राजनीतिबाट म सन्यास लिएर चाहिँ म जान्छु भनेर भन्नुभयो। तपाईँलाई तपाईँको पार्टी छोड्नुहोस् कि तपाईँ राजनीतिबाट सन्यास लिनुहोस् कि त्यो हामीलाई मतलब भएन। हामीलाई के मतलब छ त, हामीले जुन तपाईँलाई सहयोग गरेको थियौँ त्यो पैसा तपाईँले पाउनुभयो कि पाउनु भएन र त्यो पैसाहरूले अहिलेसम्म के गर्नुभयो त? धराने जनतालाई पहिला अब थोरै त्यो पानी खुवाउनु भयो होइन, त्यो पानी खुवाउनु भयो, ठिक छ, तपाईँले अब त्यो मेहनत गर्नुभएको थियो, धराने जनताले खुवाए र धराने जनतालाई तपाईँले कसरी अब कुटपिट गर्नुभएको रहेछ भन्ने कुराहरू पनि तपाईँको भिडियो पनि मसँग छ होइन। र तपाईँसँग म के भन्न चाहन्छु भने तपाईँलाई एउटा तपाईँ जस्तो मान्छेले यदि जनतालाई तपाईँले जवाब दिन सक्नु हुँदैन भनेदेखि हाम्रो बालेन सर प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँ राजीनामा माग्ने अनि उहाँलाई चाहिँ दोष लाउने, बाहिरको एजेन्ट हो यस्तो उस्तो भनेर किन भन्नुहुन्छ के? र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको बानी बेहोरा, तपाईँको के अरे यो कुकुर बेहोरा नगर्नु होला है। तपाईँलाई एउटा माननीय भएर तपाईँ अब हाम्रो खोटाङ जिल्लाकै तपाईँ पनि हुनुहुन्छ, आर्यन राई पनि खोटाङ जिल्लाबाटै हुनुहुन्छ होइन। र तपाईँहरूले के भन्नुभएको छ भने यदि तपाईँहरू परेसान गर्न के अरे परिश्रम गर्नको लागि चाहिँ खोटाङ जिल्लामा हेर्नुहोस् भनेर भन्नुभएको छ। खोटाङ जिल्लाका जनताले अब धेरै राम्रो मान्छे जिताएर पठाउनु भएको छ होइन।
हाम्रो आर्यन राईलाई। र मलाई चाहिँ जहाँसम्म लाग्थ्यो अब पहिलाको एमाले पार्टीले धेरै विकास गरेको छ, धेरै राम्रो काम गरेको छ। अब को श्रम संस्कृति पार्टीले पनि एकदमै धेरै राम्रो काम गर्छ, एकदमै अब के अरे उ गर्छ होइन। र पहिलाको एमाले पार्टीले, एमाले माओवादी अब पहिला पहिला अलिअलि गरे त्यो, अब नगरेको होइन होइन, हाम्रो गाउँघरमा गरेका छन्। तर अहिलेको अब श्रम संस्कृति पार्टीबाट जति पनि अब खोटाङ जिल्लाबाट हाम्रो माननीय आर्यन राईज्यू जितेर आउनुभएको छ र भोजपुर जिल्लाबाट हाम्रो ध्रुव राज कि को अब आउनुभएको जस्तो लाग्यो मलाई। र ध्रुव जे श्रम संस्कृति पार्टीमा चाहिँ म अब सबैजनालाई भन्दिनँ, मेन मान्छे नै गए गुज्रेको। त्यहाँबाट अब खोटाङको र भोजपुरको चाहिँ अब मेन मान्छे नै अब हाम्रो खोटाङ जिल्लाको हुनुहुन्छ र उहाँ त अब त्यो दिमागमै गु भरिएको, दिमागमा अब के के अब मैले फोटोहरू पनि राखिदिएको छु उहाँहरूको होइन। र के के छ र छ दिमागमा भन्ने कुराहरू चाहिँ तपाईँहरूले उहाँको हेर्न सक्नुहुन्छ होइन। र उहाँलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँ अलिकति सुध्रिनुहोस् हर्क साम्पाङ सर होइन। र तपाईँलाई हामीले बारम्बार भनेका छौँ कि तपाईँको ज्यानको तलमाथि होला केही होला भनेर हामीले बारम्बार अब सम्झाइरहेको छौँ। र हाम्रो एकजना सीता दिदी अब कहाँ बस्नुहुन्छ उहाँ त मलाई त्यो त्यति थाहा भएन, तर उहाँले अहिले आज एउटा भिडियो बनाउनु भएको रहेछ। हर्क साम्पाङको लागि चाहिँ अब एकदमै कडा सुरक्षा चाहियो, पुलिस प्रशासनहरूले के गरिरहेको छ, किन अब हर्क साम्पाङलाई चाहिँ अब पुलिस प्रशासन अब गार्डहरू छैनन् भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। र हर्क साम्पाङले यस्तै हरकत गर्ने हो भने हर्क साम्पाङ यो संसारमा के अरे ठिक छ रहन्छन् रहन त, तर उहाँको पद रहन्छ जस्तो लाग्दैन मलाई। र यो बाँदरे बेहोरा चाहिँ नदेखाउनु होला। बाँदरले पनि बरु के अरे नखाए भन्दाखेरि अब खाँदैन, एकचोटि दुईचोटि भन्दाखेरि लाग्छ त्यसलाई होइन। र हाम्रो हर्क साम्पाङलाई चाहिँ नलाग्ने भयो। त्यही भएको कारणले म के भन्न चाहन्छु भने जति पनि हाम्रो श्रम संस्कृति पार्टीका माननीयहरू हुनुहुन्छ, माननीयहरूको हरकत हेरेर अहिले अब श्रम संस्कृति पार्टी मात्रै होइन, जति पनि नयाँ पार्टीहरू छ, तपाईँहरू के भएको के, तपाईँहरूको इज्जत, तपाईँहरूको के अरे मान मर्यादा केही छैन। र तपाईँहरूले के गरिराख्नु भएको छ भने तपाईँहरू के लभ गर्न जानुभएको सांसदभित्र? पहिलेको पार्टीको हरकत यस्तो देखेको थिइनँ मैले, तर यो जुन सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबमा हेर्दाखेरि यस्तो यस्तो भिडियोहरू हालेको छ, यस्तो यस्तो अब उ गरेको छ। अब यो खोइ के हो, अचम्म लागेर आउँछ। हाम्रा माननीयहरूलाई अब के भन्ने, कति भन्ने, अब के अरे अहिले जति पनि नयाँ पार्टीहरू छ त्यो पार्टीहरूलाई कसैलाई पनि राम्रो चाहिँ म मानेको छैन। त्यही भएको कारणले म सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू कमसेकम अलिकति आफ्नो इज्जत सम्झिनुहुन्छ, अलिकति आफ्नो चाहिँ अब के अरे इज्जत नजाओस् भन्ने चाहनुहुन्छ भने कमसेकम तपाईँले के अरे के गर्दा कस्तो हुन्छ भन्ने कुराहरू अहिले अब धेरैजनाको चाहिँ अब के अरे लभ परे जस्तो मुसुक्क हाँस्ने अनि आँखा झिम्काउने दुनियाँ त्यस्तो भइरहेको छ। तपाईँहरू के भएको कि कमसेकम अलिकति आफ्नो इज्जतको पनि ख्याल गर्नुहोस् र माननीय भइसकेपछि तपाईँहरू एउटा देश चलाउनको लागि तपाईँहरूलाई त्यहाँ पठाएको, तपाईँहरूलाई त्यहाँ लभ गर्नको लागि, दुनियाँ मोज मस्ती गर्नको लागि तपाईँहरूलाई त्यो म यो कसलाई भन्दैछु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू दुई चारजना हुनुहुन्छ, उहाँहरूको म फोटो पनि राख्दिनँ होइन, अब उहाँहरूको अब के अरे ऊ पनि गर्दिनँ। तर यदि तपाईँहरूले यस्तै गर्दै जानुभयो भने चाहिँ म तपाईँहरूको फोटो राखेर तपाईँहरूको हरकत सबै संसारभरि म देखाइदिन्छु होइन। र संसारभरि के अब सबैले देखिसक्नु भएको छ। तर अब कोही कोही ठाउँमा त अब पुगेको हुँदैन नि त, त्यही भएको कारणले संसारभरि म पुर्याउने प्रयास गर्नेछु। तपाईँहरूको हरकत, तपाईँहरूको यो के अरे लभ शैली चाहिँ एकदमै गलत छ, हेर्नुहोस् है। र तपाईँहरू अब माननीय भइसकेपछि अब अलिकति अहिले अब जनताले के खोजेका छन् त भनेदेखि देश परिवर्तन हुन्छ कि भनेर चाहिँ खोजिरहेका छन्। र तपाईँहरूले एकैछिन उहाँ दाजुको कुरा सुनौँ, त्यस पछाडि हजुरहरूसँग फेरि बाँकी कुरा राख्ने नै छु। एकैछिन हजुरहरूले यो भिडियो फुल हेर्नुहोला होइन, भिडियो अलिकति लामो हुनसक्छ। एकैछिन उहाँ दाजुको कुरा सुनौँ अनि बाँकी कुरा राख्ने नै छु फेरि।
यदि 14 करोडमा त्यो जग्गा लिइएको 28 कट्ठा लिएको हो भने मालपोत कार्यालयमा किनेको त्यसको राजस्व तिरेको त्यो चिरकट हुन्छ नि, राजस्व तिरेको चिरकट जुन चाहिँ मालपोतले दिन्छ, त्यो मालपोतले दिएको त्यो रसिद, राजस्व रसिद पनि उहाँले देखाउनुपर्छ। गल्तीलाई ढाकछोप गर्न त्यस्ता भ्रष्टाचारी तत्त्वहरूले चाहिँ, त्यस्ता तानाशाहीहरूले चाहिँ जेल नेल गरेर आफ्नो गल्ती चाहिँ के गर्छन्, ढाकछोप गर्छन्। सुम्निमा पारुहाङ निर्माणको लागि जम्मा त्यहाँ जग्गा खरिद भएको 14 करोड र त्यसमा जग्गा चाहिँ 28 कट्ठा लिएको भन्ने खालको कुरा चाहिँ उहाँको टिमले बताइसक्नु भएको छ। अब यदि त्यसो हो भने हैन, त्यहाँ चाहिँ मैले उठाएको त्यहाँ चरम भ्रष्टाचार छ भनेर चाहिँ मैले उठाएँ र म एक रात उहाँले थुन्नु पनि भयो। र जति पनि के छ भने गल्तीलाई ढाकछोप गर्न त्यस्ता भ्रष्टाचारी तत्त्वहरूले चाहिँ, त्यस्ता तानाशाहीहरूले चाहिँ जेल नेल गरेर आफ्नो गल्ती चाहिँ के गर्छन्, ढाकछोप गर्छन्। त्यो सत्य हो। हिजोदेखि राजनीति जुन एउटा इतिहासमा भएको त्यही छ। अब म अर्को कुरा के पनि गर्न चाहन्छु भने यदि त्यसो हो भने यदि 14 करोडमा त्यो जग्गा लिइएको 28 कट्ठा लिएको हो भने मालपोत कार्यालयमा त्यो 28 करोड किनेको त्यसको राजस्व तिरेको त्यो चिरकट हुन्छ नि, राजस्व तिरेको चिरकट जुन चाहिँ मालपोतले दिन्छ, त्यो मालपोतले दिएको त्यो रसिद, राजस्व रसिद पनि उहाँले देखाउनुपर्छ। त्यो रसिद र उहाँहरूले तिर्नुभएको, उहाँहरूले त्यो जग्गा किन्नुभएको 28 कट्ठा जग्गा किन्नुभएको त्यो मूल्य बराबरको त्यो रसिद छ कि छैन, हामी त्यो माग गर्दछौँ र आज त्यो कुरा बाहिर आउनुपर्छ है। राजस्व तिरेको मालपोतमा राजस्व तिरेको जुन रसिद पनि आज उहाँहरूले सार्वजनिक गर्नुपर्छ है। हर्क साम्पाङले आफैले कति दिनुभएछ त त्यसको चिरकोटो पाउन पाउँ त होइन, ल उसको चिरकोटो पाउँ, कति सहयोग गरेर मैले यति सहयोग गरेर उसले उयो गरेर सहयोग गरेको त पाउन त।
तपाईँको आपत्ति प्लटिङ गर्ने टोलीसँग छ हो कि हर्क साम्पाङसँग हो त?
अब त्यहाँ उहाँहरूले एउटा पाली गर्नुभएको रहेछ होइन, प्राली चाहिँ खोल्नु भएको रहेछ र पालीको अध्यक्ष हर्क साम्पाङै हो नि त।
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको
सुन्नु नेपाल अध्यक्ष उहाँ नै रहेछ नि त।
अध्यक्ष उहाँ भएपछि उहाँलाई नै गयो। यो सिन अनसिन जे भने पनि उहाँलाई नै गयो सिधै।
तपाईँसँग हर्क साम्पाङको कुनै व्यक्तिगत दुश्मनी त छैन नि सर?
छैन,
तपाईँ एकदमै हात धोएरै लागेको छ हर्क साम्पाङको पछाडि भन्ने कुरा पनि आयो। तपाईँ कोहीबाट फन्डिङ भएर चलेको हो कि परिचालित पनि हो कि भन्ने कुरा आइरहेछ।
यो त्यो होइन। म अहिलेसम्म कुनैसँग साथीहरूसँग म के अरे उयो गरेर पनि छैन होइन।
बिहान उठेदेखि नसुतेसम्म हर्क साम्पाङको नाम जप्छ भन्छ नि तपाईँलाई दल प्रकाशजीलाई।
त्यो त राजनीतिमा विपक्षले अर्को पक्षको आलोचना गर्छ। हर्क साम्पाङले बिहान उठेदेखि चाहिँ बेलुकासम्म बालेनको विषयमा चाहिँ विरोध गरिरहेछ नि त, हो नि त।
तपाईँको यो मुद्दा भनेको सामाजिक मुद्दा या श्रम संस्कृति पार्टीसँग या व्यक्ति हर्क साम्पाङसँग या सुम्निमा पारुहाङ निर्माण प्रतिष्ठानसँग हो, यसलाई कसरी लिने जनताले?
यो एउटा सबै कुरा मिसिएको छ। लेकिन
अलिक धेरै चाहिँ
अब यो चाहिँ तपाईँको अब त्यो प्रतिष्ठानको अध्यक्ष नै हर्क साम्पाङ भइसकेपछि होइन,
व्यक्तितिर अलिक ज्यादा केन्द्रित भएको हो या कसरी बुझ्ने यसलाई?
संस्थाप्रति होला नि त, संस्थाप्रति उहाँ चाहिँ स्वयं भएको हुनाले होइन त्यो होला नि त होइन। हामीले भन्न खोजेको युके, सिङ्गापुर, हङकङदेखि पैसा पठाइएको छ, त्यो पैसा त कहाँ गयो त? सबैको जनचासो होइन, होइन? चासो त त्यही हो नि त हामीले खोजेका, त्यो कहाँ जाँदैछ त भनेर खोज्नु पऱ्यो नि त। हो, त्यो सबै खोज्नुतिर लाग्नुपर्छ।
उहाँकै प्रश्नलाई तपाईँमाथि तेर्साउँदाखेरि जसले एक रुपियाँ पनि सहयोग गरेको छैन उनी मेरो खेतै खन्न लाग्यो भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
आर्थिक पारदर्शिता चाहिँदैन, जसले दिए पनि आर्थिक पारदर्शिता त चाहियो होला नि त, होइन? आर्थिक पारदर्शिता आफै नगर्ने अनि उसले चाहिँ मान्य हर्क साम्पाङले चाहिँ त्यसो भनेर छ, हर्क साम्पाङले आफैले कति दिनुभएछ त त्यसको चिरकोटो पाउन पाउँ त, होइन? ल उसको चिरकोटो पाउँ, कति सहयोग गरेर मैले यति सहयोग गरेर उसले उयो गरेर सहयोग गरेको त पाउन त, पछि हट्दिनँ, म निरन्तर चलिरहेको छु। मैले अन्तिमसम्म पनि यो मेरो गल्ती होइन, म जेल जान तयार छु। दर्शकवृन्द, सम्पूर्ण शुभचिन्तक मित्रहरू, आज इलाका प्रहरी कार्यालयमा चाहिँ श्रम संस्कृति पार्टी र मेरो बिच भएको जुन भद्र सहमति उल्लङ्घन भएको छ र मैले एउटा धरानको सामाजिक वातावरण नखलबलियोस् भन्नको निम्ति मैले चाहिँ एउटा सहमति गरेको थिएँ र त्यो श्रम संस्कृति पार्टीका कार्यकर्ताबाट र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङबाट उल्लङ्घन भएको छ र मैले अन्तिमसम्म पनि यो मेरो गल्ती होइन, म यदि जेल जान तयार छु भनेर चाहिँ मैले अडिग राख्दासम्म उहाँले विभिन्न बिन्ती चढाउनु भयो, होइन? उहाँले चाहिँ बिन्ती चढाएपछि मैले एक तरिकाले सार्वजनिक नगर्ने, त्यसो भए सार्वजनिक नगरिकन हामी चाहिँ एकअर्कामा सहमति गरेर जाउँ, भद्र सहमति गरौँ भनेर चाहिँ मैले भनेको थिएँ र 24 घन्टा नबित्दै यो भद्र सहमति उल्लङ्घन भएको छ। त्यसकारण यो भद्र सहमतिलाई उल्लङ्घन गरेको विरुद्ध म फेरि पनि धरान यी प्रकार कार्यालयमा म जाँदैछु र तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। हर्क साम्पाङले यदि हाल्नुभयो भने हर्क साम्पाङलाई म यहाँ फेरि हाजिर गराउँछु, उजुरी गर्छु। अब
सर, अघि यहाँ बाहिर चाहिँ तपाईँहरूभित्र लिखित गरिसकेपछि चाहिँ हर्क साम्पाङको पार्टीका श्रमदाताहरूले चाहिँ तपाईँले भिडियोमा जसरी बोलेर आक्षेप लाउनु भएको छ त्यसरी नै तपाईँले यदि भिडियोमा र लिखित रूपमा माफी मागेन भने चाहिँ हामी त्यो मान्दैनौँ, हामीलाई माथिबाट आदेश पनि छ भन्नुभएको छ उहाँहरूले। अब उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ, तपाईँ भिडियोमा माफी नमाग्ने होइन त?
म भिडियोमा
उहाँहरूले सार्वजनिक रूपमा तपाईँले माफी मागेको भन्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यो कुरा भयो भने म फेरि इलाकामा आउँछु। त्यो कुरा हामी भद्र सहमति के त्यो कुरा चाहिँ बाहिर नल्याउनु भनेर चाहिँ हामीले सहमति गरेका छौँ।
सहमतिमा भएको कुनै पनि बुँदालाई तपाईँहरूले मिडियामा बाहिर ल्याउन नपाउने गरी
नपाउन गरी हामीले चाहिँ त्यहाँ सहमति गरेका छौँ। उहाँले ल्याउनु पाउनुहुन्न र हामीले पनि ल्याउनु पाउँदैनौँ।
यदि ल्यायो भने के हुन्छ सर?
म फेरि हर्क साम्पाङलाई यदि हाल्नुभयो भने हर्क साम्पाङलाई म यहाँ फेरि हाजिर गराउँछु, होइन, उजुरी गर्छु।
हाजिर गरौँ।
त्यो मिलापत्रमा चाहिँ तपाईँले माफी मागेको हो कि के हो?
त्यो मैले भन्न मिल्दैन। यो दुवै पक्षले एक रकममा सञ्जालमा के कस्तो भन्ने कुरा चाहिँ भन्न नमिल्ने सहमति बनाइएको छ। त्यो चाहिँ कागजमै छ, त्यो कागजमा हेर्नुपर्छ। त्यो कागज पनि प्रशासनले दुवैतर्फले नदिने तरिकाले होइन, नदिने भनेर चाहिँ हाम्रो सहमति भएको छ। अब त्यो के गर्नुहुन्छ अब भोलि अब थाहा हुन्छ। त्यो
अब यो भइसक्यो, यहाँसम्म आएर मिलिसक्यो कुराहरू। फर्दर अब चाहिँ भविष्यमा के गर्नुहुन्छ अन्य कुरा? तपाईँको यो त फेरि अब कन्टिन्यू लाने होला। यहाँनिर तपाईँले अब सुरु गर्नु भएको छ, प्रश्न सुरु गर्नु भएको छ, प्रश्नको जन्म भएको छ होइन, सुम्निमा पारुङ प्रतिष्ठान नै भनौँ सिधै भन्दाखेरि। अब यो फर्दर तपाईँको अन्य कुराहरू बढ्दै जान्छ कि जाँदैन?
म यो कुरामा अनुसन्धानमा जान्छु, अध्ययन गर्छु, तथ्य र प्रमाण खोज्दै के रहेछ त्यो विषयमा त जानु पऱ्यो नि त।
अब तथ्य र प्रमाण खोज्नुहुन्छ?
उहाँले नि स्पष्टीकरण त दिनु पर्ला नि त, होइन? युके, सिङ्गापुर, हङकङदेखि पैसा पठाइएको छ, त्यो पैसा त कहाँ गयो त? सबैको जनचासो होइन, होइन? चासो त त्यही हो नि त हामीले खोजेका, त्यो कहाँ जाँदैछ त भनेर खोज्नु पऱ्यो नि त। हो, त्यो सबै खोज्नुतिर लाग्नुपर्छ।
उहाँकै प्रश्नलाई तपाईँमाथि तेर्साउँदाखेरि जसले एक रुपियाँ पनि सहयोग गरेको छैन उनी मेरो खेतै खन्न लाग्यो भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
आर्थिक पारदर्शिता चाहिँदैन, जसले दिए पनि आर्थिक पारदर्शिता त चाहियो होला नि त, होइन? आर्थिक पारदर्शिता आफै नगर्ने अनि उसले चाहिँ मान्य हर्क साम्पाङले चाहिँ त्यसो भनेर छ, हर्क साम्पाङले आफैले कति दिनुभएछ त त्यसको चिरकोटो पाउन पाउँ त होइन, ल उसको चिरकोटो पाउँ, कति सहयोग गरेर मैले यति सहयोग गरेर उसले उयो गरेर सहयोग गरेको त पाउँ न त होइन।
सानो गाडीमा आएको यहाँ साथीको गाडीमा।
तपाईँ नेता हो कि सर अभियन्ता हो कि खास के हो सर? तपाईँलाई लिम्बुवान भन्ने नेता पनि सुन्यो आज, तपाईँ लिम्बुवान हो र?
अब त संस्था भन्दा भयो नि, भन्न मन लाग्छ भने फेरि जब करको कुरा छैन फेरि सर।
अब मैले अहिलेसम्म संस्थाको रूपमा रहँदै आएको सङ्गठन हो र एक तरिकाले म अभियन्ता पनि हो। यहाँ चाहिँ समाजलाई एउटा सही दिशातिर।
लिम्बुवानको पनि फेरि दुईटा धार कता कता के के छ नि।
कुमार लिङ्गदेन साइडको हो तपाईँ?
म चाहिँ कुमार लिङ्गदेन पक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च,
केमा हुनुहुन्छ ठ्याक्कै पोर्टफोलियो चाहिँ?
म अहिले केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य। ठुलो नेता हुनुहुँदो रहेछ नि तपाईँ त, राम्रो राम्रो।
केन्द्रीय सदस्य हजुर।
ए भनेपछि सर अब तपाईँले यो अहिले जसरी तपाईँलाई इलाकामा ल्याइयो, यो ल्याए पनि तपाईँको यो भनौँ न तपाईँले उठाउने सवालहरूमा चाहिँ तपाईँ पछि हट्नुहुन्न?
पछि हट्दिनँ, म निरन्तर चलिरहेको छु होइन।
एक रातको बसाइ कस्तो हुँदो रहेछ सर? यो हिरासतको बसाइ कस्तो अनुभव?
मलाई चाहिँ रमाइलो लाग्यो, साथीहरूसँग भित्र चाहिँ अब धेरै खालको साथीहरू भेट भयो होइन, कुनै के अरे के सोडा कुनै के सबैसँग परिचय हो। अहिले आउँदा नमस्कार गएँ साथी, अब बाहिर आउँदाखेरि के अरे हामी चाहिँ भेटाउनुपर्छ भनेर भएर आएँ। अहिले 12 बजेर मैले कुनै ज्यान मारेको छैन, कुनै त्यस्तो एउटा गौहत्या गरेको छैन, कुनै बलात्कार गरेको छैन र यो यस्तोसम्मको निरीह तपाईँले चाहिँ तपाईँको एउटा तानाशाही ढङ्गले चाहिँ एउटा काम गरेर उहाँहरूले चाहिँ मलाई पक्र्नु पठाउनु भएको छ। र अब म चाहिँ उहाँहरू बाहिरबाट बोलाइराख्नु भएको छ र अहिले लगभग 12 बज्न आँटिसकेको छ। र अहिले चाहिँ यहाँ इलाका प्रहरी कार्यालय धरानबाट हामीले चाहिँ मलाई चाहिँ पक्र्नको लागि यहाँ चाहिँ आउनुभएको छ उहाँहरू। जुन चाहिँ उहाँहरू बाहिर बसिराख्नु भएको छ, म भित्र छु। र अहिले लोकतन्त्रको मूल्य मान्यतालाई हामीले चाहिँ एउटा मानेर जनताले बोल्नु पाउने हकमा ठाडै चुनौती दिँदै र एउटा चाहिँ उहाँहरू आउनुभएको छ। अहिले चाहिँ म घरभित्रै छु। हर्क साम्पाङको विषयमा मैले चाहिँ जुन सुम्निमा पारहाङ जुन मूर्ति बनाउने कुरामा चाहिँ जुन चिन्डी डाँडाको विषयमा चाहिँ बोलेर हर्क साम्पाङको मैले चाहिँ भिडियो बनाएर हालेको थिएँ। र हामीले बोल्नु पाउनुपर्छ लोकतन्त्रमा, जनतामा चाहिँ आफ्नो कुरा राख्नु पाउनुपर्छ भन्ने मान्यता हो। र मैले हर्क साम्पाङलाई एउटा म्यासेज प्राप्त भएको आधारमा चाहिँ मैले चाहिँ भनेको थिएँ र त्यो आधारमा उहाँले मलाई यहाँ चाहिँ प्रहरी प्रशासनहरू मलाई पक्र्नको लागि यहाँ पठाउनु भएको छ।
गोइठेलाई जति पनि हाम्रो दाजुले भन्नुभएको छ नि यी कुराहरू उहाँको जुन सत्य वचन हो र सत्य बोल्नु भएको छ हाम्रो दाइले होइन। गोइठेले चाहिँ धेरैजनाको मन दुखाइसकेको छ, आफ्नै कार्यकर्ताहरूको पनि धेरैजनाको मन दुखाएको हुँदाखेरि अहिले अब धेरैजनाले अब विरोध गरिरहेका छन्, धेरैजनाले चाहिँ अब बोलिरहेका छन्। र म गोइठेलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला राम्रो मान्छे बन्न सिक र राम्रो मान्छे बन होइन। र म के भन्छु भने अलिकति राम्रो मान्छे बन्यो भने चाहिँ राम्रो मान्छेलाई जसले पनि सपोर्ट गर्छ, जसले पनि सहयोग गर्छ। र मैले बारम्बार भन्ने गरेको छु कि हामीले जति पनि तपाईँहरूलाई पठाएको श्रम संस्कृति पार्टीलाई पठाएको रकम त्यो के भयो, कस्तो भयो, तपाईँहरूले के गर्नुभयो भन्ने कुराहरू त्यसको जानकारी दिनुहोला होइन। र तपाईँले के भन्नुभएको छ भने म राजनीतिबाट सन्यास लिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुभएको छ। र हाम्रो दाइले जुन कुरा तपाईँमाथि आरोप लगाइराख्नु भएको छ र तपाईँले के अरे तपाईँ पक्रिने डरले चाहिँ तपाईँले राति नै अब तपाईँको आफ्नो मान्छे पुलिस प्रशासनमा आफ्नो मान्छे थिए क्या हो, अनि त्यही भएर दादागिरी शैलीमा रातको 12 बजे उहाँलाई उठाउनु भयो। तर हामीलाई त्यस्तो गर्न सक्नुहुन्न, किनभने हामीसँग प्रमाण छ, हामीसँग ऊ छ र हामीले जुन कुरा उहाँले राख्नु भएको छ हामी पनि त्यही कुरा राख्छौँ। र हामीले बुझ्न चाहेको चाहिँ के हो भन्नुहुन्छ भने यदि तपाईँको हातमा हामीले पठाएको रकम र हामीले पठाएको सहयोग तपाईँको हातमा आइपुगे पुगेन त्यसको जानकारी दिनुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूका कार्यकर्ता, तपाईँका के अरे समर्थकहरूले चाहिँ हामीलाई तथानाम गाली गर्ने गर्नुभयो। त्यही भएको कारणले हामीलाई चित्त नबुझिसकेपछि उहाँहरूले के अरे जुन कुरा हामीले राखेको थियौँ त्यो कुराहरू उहाँहरूले दिन सक्नु भएन। र त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ पनि भन्न मन लागेको छैन, हेर्नुहोस् है। र अरूले गल्ती गर्यो भनेर अब तपाईँलाई त भनेर अब सम्बोधन गर्न पनि हाम्रो औकातले दिँदैन र हैसियतले दिँदैन। र यो खेलमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मिस्टर पिन्सा राईको छ। पिन्सा राईलाई तपाईँले सोध्नुहोस् र उहाँको खातामा, उहाँको एकाउन्टमा चाहिँ कति पैसा आयो, के आयो भन्ने कुराहरू तपाईँले सोधेर तपाईँलाई के अरे उ गरेर चाहिँ तपाईँले हामीलाई जानकारी दिनुपर्छ। हेर्नुहोस् हर्क साम्पाङ सर, होइन भनेदेखि दोबारा मैले फेरि यो बारेमा भिडियो बनाउनु पर्यो भने चाहिँ एकदमै नराम्रो तरिकाले म भिडियो बनाउने छु। र तपाईँहरूलाई जति पनि हामीले रकम पठाएको लिस्टहरू पनि हामी सार्वजनिक गर्नेछौँ होइन। र सार्वजनिक गरिसकेपछि अब तपाईँले हिसाब दिनुहुन्छ कि दिनुहुन्न कि त्यो त अब तपाईँको ठाउँमा छ। तर तपाईँले जुन कुराहरू बोलिराख्नु भएको छ, जुन कुरा चाहिँ अब के अरे त्यहाँ सामाजिक सञ्जालमा लेख्नु भएको छ, त्यो कुराहरू अब तपाईँ देशकै राजा होइन, तपाईँ देशकै मन्त्री होइन, त्यही भएको कारणले एउटा सांसद हो। सांसदमा गइसकेपछि एउटा माननीय हुनुहुन्छ तपाईँ, हुन त होइन, माननीय भए पनि एउटा तपाईँको औकात के हो र तपाईँले गर्नुपर्ने कारण उयोहरू के हो भन्ने कुराहरू चाहिँ नभुल्नु होला, यति भन्न चाहन्छु। र तपाईँले जुन कुरा हामीले भनेका छौँ पिन्सा राई उसको नाम, र पिन्सा राईको एकाउन्टमा कति पैसा आयो, के आयो र उहाँहरूले अहिले अब जति पनि के के गर्नुभएको छ विकासका कामहरू, त्यो हामीलाई देखाउन सक्नु पर्यो। होइन भनेदेखि हामी फेरि दोबारा भिडियो बनाउनु नपरोस् र दोबारा भिडियो बनाउनु पर्यो भने चाहिँ एकदमै नराम्रो तरिकाले हामी भिडियो बनाउनेछौँ। र तपाईँहरूलाई म राम्रोसँग बताइरहेको छु, राम्रोसँग एउटा भाइको रूपमा, एउटा अध्यक्ष जस एउटा सदस्यको रूपमा तपाईँहरूलाई म श्रम संस्कृति पार्टीलाई सम्झाइरहेको छु। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र हाम्रो गुइठे अलिकति सुध्र क्या तिमीलाई धेरै त होइन, अब यो धेरैजनाले चाहिँ अब एकदमै नराम्रो तरिकाले गाली गरिरहेका छन्, दिमाग छैन, दिमागमा चाहिँ अब गु भरिएको छ भनेर धेरैजनाले भनिरहेका छन्। र त्यस्तो व्यवहार नगर हेर्नु हर्क साम्पाङ सर है, तिमीलाई अब कमसेकम तिम्रो दिमागमा चाहिँ गु भरिएको छैन, दिमागै छ भन्ने बनाउनु। र दिमाग त्यो के अरे केहीले तानिदिएको छन् भने चाहिँ लगेर त्यही दिमाग भएकै ठाउँमा राख्नु, होइन भनेदेखि चाहिँ अब राम्रो हुँदैन। र धेरैजनाले अब प्याट स्याट मुखमा हानिदिन्छु यस्तो उस्तो भनेर अब भिडियोहरू बनाउँछन्, त्यस्तो खालको चाहिँ अब भिडियोहरू नबनाउनु होला भन्न चाहन्छु मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। र हामीले सबैको विरोध गर्न पाइन्छ, सबैको आलोचना गर्न पाइन्छ, तर गाली गरेर तपाईँको औकात देखिन्छ, त्यही मात्रै हो, अरू केही होइन। र कसैलाई पनि गाली गर्नु भनेको एकदमै नराम्रो कुरा हो। त्यही भएर म कसैलाई पनि गाली नगर्नु होला भन्न चाहन्छु। र हस् त यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। बाबा, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। शुभकामना सम्पूर्ण मेरा आमा बुवा दाजुभाइलाई र यो श्रम संस्कृति पार्टीलाई चाहिँ एकदमै चेतावनी भयो यो चाहिँ, र दोबारा मैले फेरि भिडियो बनाउनु नपरोस्। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन एकदमै शुभ रहोस्। सलाम।